साप्ताहिक रेडियो कार्यक्रम सिद्धकुमाक गतिविधि। नमस्कार। साप्ताहिक रेडियो कार्यक्रम सिद्धकुमाक गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अमृत बाबु बुढाथोकी। रेडियो कार्यक्रम सिद्धकुमाक गतिविधि सिद्धकुमाक गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको हो। यो कार्यक्रम तपाईँ सल्यान जिल्लाका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। सिद्धकुमाक गाउँपालिका सल्यान जिल्लाको एक पहाडी क्षेत्र हो, जहाँको जीवनशैली र अर्थतन्त्र मुख्यतः कृषि कार्यमा आधारित छ। यहाँको भौगोलिक बनावट र मौसम अनुसार बर्खे खेती विशेष महत्व राख्दछ। बर्खेयाम विशेष गरी असारदेखि भदौ महिनासम्म यहाँका किसानहरू मुख्य खेतीका रूपमा धान, मकै, कोदो, फापर लगायतका अन्न बालीहरूमा केन्द्रित हुने गर्दछन्। मकै खेती वैशाख जेठमा सुरु गर्ने गरिन्छ र बर्खायाममा राम्रोसँग बढ्दछ। मकै यहाँका पशुपालनसँग पनि नजिकको सम्बन्ध राख्दछ, किनभने यसको डाँठ र पात पशु आहाराको रूपमा प्रयोग गर्ने गरिन्छ। विशेषतः पहाडी क्षेत्रमा मकैलाई महत्त्वपूर्ण खाद्य स्रोतको रूपमा लिने गरिन्छ। सिद्धकुमाक गतिविधिको 9औं अङ्कमा आज हामी सिद्धकुमाक गाउँपालिकामा एक साताभित्र भएका गतिविधि, मकै खेती कसरी गर्ने, रोग किराबाट कसरी बच्ने र धेरैभन्दा धेरै उत्पादन कसरी गर्ने भन्ने बारेमा गरिएको कुराकानी पनि प्रसारण गर्नेछौँ। सिद्धकुमाक गतिविधि सुरु गरौँ साप्ताहिक गतिविधिबाट।
सिद्धकुमाक गाउँपालिकाको वडा नम्बर 5 र 2 मा सामाजिक सुरक्षा भत्ता तथा अध्यक्ष पोषण पिठो वितरण गरिएको छ। वडा नम्बर 5 मा ज्येष्ठ नागरिक, अपाङ्ग र एकल महिलालाई लक्षित सामाजिक सुरक्षा भत्ता वडा कार्यालय छाप डाँडा र सामुदायिक स्वास्थ्य इकाई माझखर्क मार्फत वितरण गरिएको हो। सो अवसरमा सुनौलो हजार दिन कार्यक्रम अन्तर्गत 156 जना बालबालिका र आमाहरूलाई अध्यक्ष पोषण पिठो वितरण गरिएको गाउँपालिकाले जनाएको छ। त्यस्तै वडा नम्बर 2 मा सामाजिक सुरक्षा भत्ता वितरण वडा कार्यालय भडारे र स्वास्थ्य चौकी सिद्धेश्वरी मार्फत गरिएको छ। साथै त्यहाँ 111 जना सुनौलो हजार दिनका बालबालिका र आमाहरूलाई पोषण पिठो वितरण गरिएको हो। गाउँपालिकाले सामाजिक सुरक्षामा पहुँच विस्तार गर्ने उद्देश्यले यस्ता कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। सिप सिकौ, आत्मनिर्भर बनौ, उद्यम गरौं, स्वरोजगार बनौ भन्ने मूल नाराका साथ सिद्धकुमाक गाउँपालिका उद्यम विकास शाखाको आयोजनामा वडा नम्बर 2 भडारीमा सञ्चालन भएको 30 दिने कटाई सिलाइ सिप विकास तालिम समापन गरिएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत आयोजित उक्त तालिमको समापन कार्यक्रममा गाउँपालिका अध्यक्ष भरत गिरी र प्रमुख प्रशासकीय अधिकृत दिल्ली खड्गाको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको सभाध्यक्षता वडा नम्बर 2 का वडा अध्यक्ष मेघ बहादुर बुढाथोकीले गर्नुभएको हो। तालिममा सहभागीहरूलाई प्रमाणपत्र सहित सिलाइ मेसिन वितरण गरिएको छ। सिद्धकुमाक गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा आधारभूत तह कक्षा 1 देखि 3 का शिक्षकहरूका लागि एकीकृत पाठ्यक्रम सम्बन्धी कस्टमाइज्ड तालिम सम्पन्न भएको छ। 3 दिनसम्म सञ्चालन भएको उक्त तालिममा गाउँपालिका भित्रका कक्षा 1 देखि 3 सम्मका कक्षा सञ्चालन गरिरहेका विद्यालयका शिक्षकहरूको सक्रिय सहभागिता रहेको थियो। तालिमको प्रमुख सहजीकरण शिक्षा क्षेत्रका विज्ञ प्राध्यापक डाक्टर पूर्ण पंकज भण्डारीले गर्नुभएको थियो। तालिमको उद्देश्य शिक्षण प्रक्रियालाई प्रभावकारी बनाउँदै नयाँ पाठ्यक्रमको कार्यान्वयनलाई व्यावहारिक रूपमा अघि बढाउनु रहेको थियो। गाउँपालिकाले यस प्रकारका तालिमहरूलाई निरन्तरता दिँदै शिक्षकहरूको क्षमता अभिवृद्धिमा योगदान पुर्याउने जनाएको छ। सिद्धकुमाक गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा शैक्षिक सत्र 2081 को एसईई परीक्षामा सहभागी विद्यार्थीहरूका लागि कम्प्युटर सम्बन्धी आधारभूत तालिमको शुभारम्भ गरिएको छ। 12 दिनसम्म सञ्चालन हुने उक्त तालिममा गाउँपालिका भित्रका 17 जना विद्यार्थीहरू सहभागी भएका छन्। तालिमका लागि निराजन माध्यमिक विद्यालयले कम्प्युटर ल्याब उपलब्ध गराएको हो। कार्यक्रममा सहभागीहरूले कम्प्युटर सिप आधुनिक युगमा सबै क्षेत्रमा आवश्यक पर्ने भएकाले एसईई परीक्षापछि विद्यार्थीहरूका लागि यस्तो तालिम अत्यन्त उपयोगी हुने बताएका थिए। तालिमले विद्यार्थीहरूको प्रविधिप्रति रुचि बढाउनुका साथै भविष्यमा विभिन्न अवसरहरूका लागि तयार गराउने विश्वास व्यक्त गरिएको छ।
साप्ताहिक गतिविधिपछि फेरि स्वागत छ। अहिले तपाईँ सिद्धकुमाक गाउँपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको रेडियो कार्यक्रम सिद्धकुमाक गतिविधि सल्यान जिल्लाका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट सुन्दै हुनुहुन्छ। अहिले मकै खेतीको सिजन चलिरहेको छ। मकै खेती कसरी गर्ने, रोग किराबाट कसरी बचाउने र धेरैभन्दा धेरै उत्पादन कसरी गर्ने, यसबारेमा केन्द्रित भएर कृषि विकास अधिकृत सुरज पौडेलसँग कुराकानी गरेका छौँ। अबको पालोमा उहाँसँग गरिएको यो कुराकानी। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
मकै खेतीका लागि उपयुक्त हावापानी र माटोको अवस्था कस्तो हुनुपर्दछ?
नेपालको चाहिँ प्रमुख तीन बालीहरूमध्ये उत्पादनको हिसाबले चाहिँ मकै दोस्रो मुख्य बालीको रूपमा चाहिँ मानिन्छ। अब विशेषतः चाहिँ पहाडी एरियामा चाहिँ मकैलाई चाहिँ खाद्यान्नको प्रमुख बालीको रूपमा पनि लिइएको छ। मकैको लागि खेती गर्नको लागि चाहिँ त्यसको लागि उपयुक्त वातावरण भनेको चाहिँ मकैले चाहिँ न्यानो हावापानी र मध्यम वर्षा चाहिँ आवश्यक पर्छ मकैको लागि चाहिँ हुर्कन र बढ्नको लागि चाहिँ।
खास गरी मकैको प्रमुख वृद्धि अवस्थाहरू कुन कुन हुन् र ती अवस्थामा गरिनुपर्ने व्यवस्थापन कार्यहरू के के पर्दछन् त्यो पनि जानकारी गराइदिनु न।
अब मकै हामीले रोपिसकेपछि सुरुमा चाहिँ मकैको चाहिँ बिरुवा चाहिँ 1-2 हप्ताको चाहिँ हुन्छ, जुन बेला चाहिँ 2 देखि 4 वटा पातहरू चाहिँ निस्किन्छ हैन। त्यस पछाडिको दोस्रो अवस्था भनेको चाहिँ मकैको चाहिँ विशेष वृद्धि विकास हुने अवस्था आउँछ। त्यो चाहिँ 35 देखि 45 दिनसम्मको अवस्थालाई चाहिँ त्यो अवस्था विशेष वृद्धि अवस्थाको मकै भनेर भनिन्छ। त्यस पछाडिको अवस्था भनेको चाहिँ मकैको लागि चाहिँ धान चबर निस्किने अवस्था आउँछ, जुन चाहिँ 65 दिन सम्मको चाहिँ अवस्था हो। त्यस पछाडि मकैको लागि चाहिँ अर्को जुङ्गा निस्किने अवस्था आउँछ है, त्यसलाई अब सिल्किङ स्टेज भनिन्छ। त्यस पछाडि र त्यस पछाडि परागसेचन भइसकेपछि चाहिँ मकैको चाहिँ दाना लाग्ने अवस्थातिर जान्छ।
खास गरी धान चौर जुङ्गा निस्कने र दुधे अवस्थाको कुरा पनि यहाँले गर्नुभयो अघि। त्यो धान चौर जुङ्गा निस्कने र दुधे अवस्था कुन चरणमा आउँछ र तिनीहरूमा विशेष गरी हेरचाह किन आवश्यक हुन्छ र कहिलेकाहीँ बोटमा फल नलाग्ने समस्या हुन्छ नि?
अब धान चबर निस्किने अवस्था भनेको मैले भनिहालेँ 65 दिन पछाडि चाहिँ त्यो निस्किन्छ भने त्यसको 2-4 दिन पछाडि चाहिँ अब त्यो जुङ्गा निस्किने अवस्था हुन्छ। धान चबर चाहिँ भाले फुल हो भने जुङ्गाहरू चाहिँ मकैको जुन जुङ्गाहरू छ घोगाको अगाडि जुङ्गा निस्किन्छ त्यसलाई चाहिँ पोथे फुल हुन्छ भनिन्छ। अब यो अवस्था एकदमै क्रिटिकल स्टेज हो मकैको लागि। यो अवस्थामा चाहिँ मकैलाई चाहिँ आवश्यक मल खाद र सिँचाइ चाहिँ एकदमै आवश्यक पर्छ र यो अवस्थामा चाहिँ हामीले राम्रोसँग चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने त्यसले गएर चाहिँ सिधै उत्पादनमा चाहिँ असर गर्छ र यदि हाम्रो राम्रो व्यवस्थापन भयो भने हामीले चाहिँ उत्पादन चाहिँ बम्पर लिन सक्छौँ भने त्यहाँ चाहिँ अब हामीले चाहिँ व्यवस्थापन राम्रोसँग गरेनौँ, मल खाद चाहिँ लाएनौँ र सिँचाइ गरेनौँ भने उत्पादनमा कमी देखिन्छ।
अधिकांश कृषकहरूलाई यो कुरा थाहा छैन, खास गरी मकै खेतीका लागि उपयुक्त जमिन छनौट गर्दा चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ त्यो पनि बताइदिनु न।
मुख्यतया मकै त सबै प्रकारका माटोहरूमा चाहिँ मकै उत्पादन गर्न सकिन्छ, तर विशेषतः चाहिँ मलिलो माटो, उर्वर है, दोमट माटो, पानी नजम्ने भिरालो माटो र पिएच चाहिँ 5.5 देखि 7.5 सम्म भएको माटोमा चाहिँ मकै उत्पादनको लागि चाहिँ एकदमै राम्रो मानिन्छ।
खास गरी बिउहरू हामीले जति पनि रोप्ने गर्छौँ न, ती रोपेको बिउहरू सबै उम्रने गर्छ कि गर्दैन, खास गरी राम्रो बिउ कसरी छनौट गर्ने, अझ यसमा खानालाई स्वादिलो फेरि सेतो दाना गरेको मकै हुन्छ भन्छन् आम नागरिकहरू, यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
गुणस्तरीय बिउ चाहिँ नेपाल सरकारको अब यो दर्ता भएका सरकारी निकायहरूबाट अथवा फार्म केन्द्रहरूबाट चाहिँ खरिद गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ नेपाल सरकारको नेपाल कृषि अनुसन्धान परिषदको चाहिँ मकै बाली अनुसन्धान केन्द्र जुन रामपुर चितवनमा रहेको छ, त्यहाँबाट चाहिँ हामीले चाहिँ त्यहाँ उत्पादित भएको चाहिँ उन्नत जातका बिउ, वर्णशङ्कर जातका बिउहरू चाहिँ खरिद गर्नु पर्यो गुणस्तरीय बिउको लागि। यदि हामीले चाहिँ घरमै पनि चाहिँ बिउ चाहिँ उत्पादन गरिन्छ अथवा अघिल्लो साल रोपेको मकै नै चाहिँ फेरि लगाइन्छ भने जुन मकै उत्पादन भएको छ त्यसको चाहिँ माथिल्लोपट्टिको भागको र फेदपट्टिको भागको र टुप्पापट्टिको थोरै मकैहरू चाहिँ हटाएर बिचको जुन भागको मकै रहन्छ त्यसलाई चाहिँ हामीले चाहिँ आगामी वर्षको लागि चाहिँ बिउको लागि पनि भण्डारण गर्न चाहिँ सक्छौँ।
अथवा हामीले घरमै राखेको बिउलाई पनि हामीले चाहिँ उमार शक्ति चाहिँ परीक्षण गरेर चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यो उमार शक्ति परीक्षण गर्नको लागि चाहिँ एकदमै सजिलो छ, यसलाई धेरै गाह्रो पनि छैन। एउटा सानो कार्टन लिने, त्यसमा चाहिँ थोरै माटो र बलुवा चाहिँ भर्ने र हामीले 200 दाना जति बिउ लिएर त्यो 200 दाना जति बिउलाई चाहिँ एउटा कार्टनमा 100 दाना, एउटा कार्टनमा 100 दाना चाहिँ 10-10 वटा दानाको हार मिलाएर चाहिँ हाल्ने र त्यसलाई चाहिँ दिनदिनै चाहिँ सानो स्प्रेयरले चाहिँ पानी पनि दिइराख्ने, सिँचाइ गरिराख्ने र 6-7 दिन पछाडि चाहिँ मकै उम्रन थाल्छ र त्यो उम्रिसके पछाडि चाहिँ त्यसको चाहिँ कति उम्रियो भनेर चाहिँ त्यसलाई चाहिँ गन्ने र त्यस पछाडि अब 85% भन्दा बढी चाहिँ मकै उम्रिएको छ भने यो बिउ चाहिँ गुणस्तरीय रहेछ, यो चाहिँ ठिक छ, हामीले चाहिँ लगाउन मिल्छ भनेर चाहिँ थाहा हुन्छ। र यदि 85% भन्दा कम उम्रिएको छ भने चाहिँ हामीले चाहिँ यो बिउ चाहिँ गुणस्तरीय रहेन रहेछ, अथवा हामीले यही बिउ प्रयोग गऱ्यौँ भने पनि हामीले चाहिँ बिउको दर चाहिँ बढाउनु पर्ने रहेछ भन्ने चाहिँ थाहा हुन्छ। यसरी चाहिँ हामीले उन्नत बिउको अथवा राम्रो बिउको चाहिँ छनौट गर्न सक्छौँ। र अर्को स्वादिष्टको हिसाबले सेतो मकै चाहिँ प्रिफर गर्नुहुन्छ भन्ने कुरामा चाहिँ अब हाम्रो नेपालमा चाहिँ उत्पादन हुने मकै भनेको चाहिँ यो पोटिलो मकै भन्छ, फ्लिन्ट कर्न भन्छ है। अर्को बङ्गारे मकै भन्छ, त्यो चाहिँ मुख्य गरेर चाहिँ युएसतिर चाहिँ संयुक्त राज्य अमेरिकामा चाहिँ उत्पादन हुन्छ र यो चाहिँ अलिकति साइजमा पनि ठुलो हुन्छ। यो पोटिलो मकै भनेको सेतो रातो दुवै हुन्छ, यहाँ मुख्य गरेर एसियामा र अथवा नेपालतिर चाहिँ यो चाहिँ उत्पादन गरिन्छ। र यो चाहिँ अब हामीले चाहिँ हरियो मकै खानको लागि चाहिँ जुन हरियो मकैको रूपमा पोलेर चाहिँ हामीले खाइन्छ, यो दुधे अवस्थामा चाहिँ यसलाई चाहिँ भाँचेर चाहिँ हामीले चाहिँ पोलेर खाने गरिन्छ। र यो अवस्थाको मकैमा चाहिँ यसमा पाइने, यसमा रहेको चिस्यान, त्यस पछाडि फ्लेभर र टेक्स्चरको र यसमा भएको सुगरको मिश्रण चाहिँ ठिक हुन्छ र यो चाहिँ खाँदाखेरि एकदमै मिठो हुने भएको कारणले चाहिँ यो चाहिँ खानको लागि पनि प्रिफर गरिन्छ र बजारमा चाहिँ यो चाहिँ पोलेर पनि किसानहरूले चाहिँ बेचेको चाहिँ हामीले पाइन्छ। त्यो र त्यो एकदमै मिठो पनि हुन्छ।
खास गरी अधिकांश किसानहरूले बिउहरू छर्ने तरिका परम्परागत रूपमै गरिरहनु भएको हुन्छ। बिउ छर्ने तरिकाहरू के कस्ता हुन्छन्? खास गरी मकै कसरी छर्ने त?
अब बिउ छर्ने कुरामा चाहिँ किसानहरूले अब अझै पनि परम्परागत तरिकाले नै अगाडि चाहिँ हलोले जोत्दै जाने, गोरु लगाएर र पछाडिबाट चाहिँ खसाउँदै खसाउँदै गएर चाहिँ छरिराख्नु भएको हुन्छ। अझ सजिलोको लागि चाहिँ मकै चाहिँ त्यसै छरुवा विधिबाट चाहिँ खेतमा छरेर पनि चाहिँ मकै चाहिँ उत्पादन गरिराख्नु भएको छ। अब हामीले चाहिँ अलिकति मोडर्न तरिकाले छर्दाखेरि चाहिँ लाइनमा चाहिँ छर्यौँ भने चाहिँ अलिकति हामीलाई चाहिँ त्यो मकैलाई चाहिँ व्यवस्थापन गर्न पनि सजिलो हुन्छ है। लाइन बनाउँदाखेरि चाहिँ हामीले अब खुल्ला सेचित बिउ छ भने 60 सेन्टिमिटरसम्म चाहिँ फरक, 60 सेन्टिमिटर फरकको हारमा चाहिँ हामीले चाहिँ हार बनाएर र यदि वर्णशङ्कर जातको बिउ ल्याइएको छ भने चाहिँ हामीले 75 सेन्टिमिटरसम्मको फरकमा चाहिँ हारमा चाहिँ हामीले मकै छर्न सक्छौँ र मकै र मकै बिचको दूरी चाहिँ हामीले 20 सेन्टिमिटर चाहिँ राख्न सक्छौँ।
बिरुवा बढ्ने क्रममा गरिने प्रमुख कृषि क्रियाकलापहरू र मकैमा सिँचाइको आवश्यकता कतिको हुन्छ, यो कुरा पनि बताइदिनु भयो भने कृषकहरूलाई अझ सहज होला।
अब हामीले चाहिँ मकै छर्नुभन्दा अगाडि त हामीले जमिनको तयारी गर्नु पर्यो है, राम्रोसँग चाहिँ खनजोत गरेर चाहिँ त्यहाँ भएका चाहिँ झारपातहरू हटाउने काम गर्नु पर्यो र ढुङ्गाहरू छ भने हटाउनु पर्यो, अरू पुरानो बालीहरूको अवशेषहरू छ भने पनि हटाउनु पर्यो। र अब मकै रोपिसके पछाडि चाहिँ हामीले त्यसको चाहिँ 20 देखि 30 दिनसम्म चाहिँ सुरुमा चाहिँ हामीले गोडमेल गर्ने, उकेरा लगाउन सकिन्छ। त्यस बेला चाहिँ हामीले झारपातहरू चाहिँ राम्रोसँग चाहिँ फालेर त्यसलाई चाहिँ गोडमेल गरेर चाहिँ गर्नु पर्यो। र त्यही बेलामा चाहिँ हामीले पहिलो टप ड्रेसिङ भन्छ, युरिया हाल्ने, नाइट्रोजन, पहिलो टप ड्रेसिङ पनि हामीले त्यसै बेला चाहिँ गर्छौँ भने हामीले सुरुमा जमिनको तयारीमा पनि मल खाद चाहिँ सुरुमा चाहिँ नाइट्रोजन, फोस्फोरस र पोटास हालिएको हुन्छ, जुनमा चाहिँ नाइट्रोजन चाहिँ 1/3 भाग मात्रै चाहिँ जमिन तयारीमा हालिन्छ भने पहिलो टप ड्रेसिङमा बाँकी रहेको 1/3 हालिन्छ। र अर्को भनेको जुन धान चमरा निस्किने बेला छ 65 दिनको अराउन्डमा, त्यति बेला फेरि टप ड्रेसिङ गरेर हामीले युरिया बाँकी रहेको एक तिहाई युरिया चाहिँ त्यस बेला हाल्छौँ। र यो प्रत्येकचोटि टप ड्रेसिङ गर्दा हामीले चाहिँ सिँचाइ पनि दिन्छौँ। मैले अघि पनि भनिहालेँ, धान चमरा निस्किने बेलामा एकदम क्रिटिकल स्टेज हो, त्यो बेला चाहिँ सिँचाइ एकदमै आवश्यक पर्छ र पहिलो टप ड्रेसिङको बेलामा पनि हामीले चाहिँ सिँचाइ दिन्छौँ। र सिँचाइको केसमा चाहिँ हामीलाई जति उपलब्धता छ पानीको त्यही अनुसार हामीले चाहिँ सिँचाइ चाहिँ टाइम टाइममा दिन सक्छौँ। सुरुमा हामीले बेर्ना अवस्थामा पनि सिँचाइ दिन सकिन्छ भने त्यस पछाडि पहिलो टप ड्रेसिङको टाइममा, त्यसपछि दोस्रो टप ड्रेसिङको टाइम र अर्को भनेको दाना चाहिँ परिपक्व हुने अवस्थामा जुन चाहिँ ग्रेन फिलिङ स्टेज हुन्छ त्यो समयमा पनि हामीले चाहिँ सिँचाइ दिएर चाहिँ हामीले मकैको उत्पादनलाई चाहिँ बढाउन सकिन्छ।
विशेष गरी हाम्रो यो क्षेत्रमा मकै बालीमा सिरमिली लगायतका थुप्रै झारहरू देखिने गरिन्छ।
हजुर
त्यसले गर्दा किसानहरूलाई अत्यन्तै समस्या हुने गर्छ।
हजुर
त्यो मकै बालीहरूमा थुप्रै मात्रामा त्यो झारहरू देख्ने गरिन्छ।
हजुर।
यसको नियन्त्रणका निमित्त के गर्न सकिन्छ, कसरी चाहिँ यसको नियन्त्रण गर्न सकिएला?
अब मकै हामीले लगाइसकेपछि विभिन्न झारहरू त उम्रि नै हाल्छ हैन। त्यसको लागि चाहिँ सुरुमा हामीले व्यवस्थापन गर्दा चाहिँ जमिनको तयारीबाट नै व्यवस्थापन गर्नु पर्यो। सुरुमै चाहिँ खनजोत गर्दा एकदमै जमिनको चाहिँ सरसफाइ गर्नु पर्यो है, सबै झारपातहरूलाई चाहिँ नष्ट गर्नु पर्यो। र पछि उम्रिने झारहरू जुन हामीले 20 देखि 30 दिनमा चाहिँ पहिलोचोटि चाहिँ गोड्छौँ, त्यो बेला पनि राम्रोसँग झारपातहरूको चाहिँ व्यवस्थापन गर्नु पर्यो, हामीले खनेरै व्यवस्थापन गर्ने हो। र यदि हामीले अब रासायनिक विषादी नै प्रयोग गरेर झारनाशक विषादी नै प्रयोग गर्छौँ भने हामीले मकै रोपेको 2-3 दिनभित्रै एट्राजिन भन्ने विषादी पाइन्छ, त्यो चाहिँ हामीले मकै उम्रनुभन्दा अगाडि नै हालेर चाहिँ झारलाई चाहिँ पछि उम्रन नदिने बनाउन सकिन्छ। र अर्को यदि झार उम्रिसक्यो भने 30 दिनका 25 देखि 30 दिनमा चाहिँ हाम्रो जुन मकै त्यो अवस्थामा हुन्छ त्यस बेला चाहिँ हामीले 2,4-D भन्ने झारनाशक विषादी पाइन्छ, त्यसलाई चाहिँ हामीले हालेर चाहिँ झारलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ।
विशेष गरी मकै उम्रिएदेखि जरा काट्ने, गुबो खाइदिने, त्यसै गरी लगायतका थुप्रै रोगका किराहरूले आक्रमण गर्ने अवस्था पनि रहन्छ मकै खेतीमा।
हजुर हजुर।
यसलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिएला?
अब मकै लगाइसकेपछि रोग किराको प्रकोपहरू देखिन्छ है। अब सुरुमा मकैको बेर्ना अवस्थामै चाहिँ फेद काट्ने किराहरू चाहिँ देखिन्छ। अलिकति मकै ठुलो भइसकेपछि त्यसमा चाहिँ गवारो देखिन्छ, फौजी किराको प्रकोप पनि उत्तिकै नै देखिन्छ। सुरुमा बेर्ना अवस्थामा भनेको फेद काट्ने किरो र अर्को यहाँ स्थानीय भाषामा बङ्सालो भनिन्छ, त्यो किरा पनि देखिन्छ र त्यसले चाहिँ फेदलाई चाहिँ काटेर मकैको चाहिँ जरालाई काटिदिन्छ र मकै चाहिँ ओइलाए जस्तो हुन्छ। अब त्यसलाई चाहिँ हामीले यो बङ्सालोलाई चाहिँ हामीले नियन्त्रण गर्नको लागि चाहिँ अब एक त हामीले सुरुमा खनजोत गर्दाखेरि राम्रोसँग त्यो भेटियो भने त्यसलाई चाहिँ फाल्नु पर्यो, नष्ट गर्नु पर्यो भने अर्को भनेको हामीले त्यसको लागि चाहिँ हरियो गोबर मल लगाउनु हुँदैन। हरियो गोबर मलमा चाहिँ त्यो देखिन्छ र हामीले चाहिँ मजाले पाकेको गोबर मल, गाईको गोठको मल अथवा कम्पोस्टहरू चाहिँ प्रयोग गर्नुपर्छ। र अर्को एउटा ढुसीनाशक विषादी मेटारिजियम भन्ने पाइन्छ, त्यो पनि हामीले चाहिँ माटोमा चाहिँ मिलाएर चाहिँ हामीले त्यो वंशालोलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। अर्को फेदकटुवा किरोलाई चाहिँ हामीले अब देखियो भने त हामीले आफै चाहिँ टिपेर फाल्नु पर्यो है। हामीले चाहिँ अब रासायनिक विषादी भन्दा पनि जैविक विषादीतिर चाहिँ अलिकति फोकस गरेर अब हामीले आफै टिपेर पनि फाल्न सक्यो। र यदि रासायनिक विषादी नै प्रयोग गर्ने अवस्था आयो भने क्लोरोपाइरिफस र साइपरमेथ्रिनको मिक्समा चाहिँ नागराज अथवा करेन्ट भन्ने चाहिँ ट्रेड नेममा अहिले विषादी पाइन्छ, त्यो चाहिँ हामीले ल्याएर चाहिँ स्प्रे गर्न सक्छौँ। र अर्को छ फौजी किरा, एकदमै डेन्जर किरा। अब यसले चाहिँ मकैको चाहिँ धेरै लस गराइरहेको हुन्छ किसानहरूको। त्यो फौजी किरालाई पनि हामीले चाहिँ रासायनिक विषादी भन्दा पनि हामीले अरू नै तरिकाबाट, भौतिक तरिका, अरू चाहिँ कल्चरल मेथड छ, त्यो तरिकाबाट चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्न पनि सक्छौँ। त्यसको लागि चाहिँ हामीले पासो बालीहरू प्रयोग गर्ने, लगाउने अथवा बाली चक्र चाहिँ अपनाउने।
अथवा त्यसको मित्र जीवहरू जुन बाघे खपटे भन्ने किराहरू छ, यो मित्र जीवहरूको पनि संरक्षण गर्यो भने चाहिँ त्यसले चाहिँ यी किराहरूको, फौजी किराहरूको लार्भालाई चाहिँ खाइदिन्छ र मकै चाहिँ सुरक्षित हुन्छ। र यदि हामीले चाहिँ अब विषादी नै प्रयोग गर्नु, रासायनिक विषादी नै प्रयोग गर्ने अवस्था आयो भने स्पाइनोस्याड, स्पाइनटेराम र इमामेक्टिन बेन्जोएट भन्ने विषादीहरू चाहिँ पाइन्छ बजारमा। यो चाहिँ हामीले चाहिँ निश्चित डोजमा चाहिँ लगाएर चाहिँ हामीले चाहिँ मकैलाई चाहिँ मकैबाट चाहिँ मकैलाई रोग किराहरूको चाहिँ नियन्त्रण गर्न सक्छौँ।
अब अन्तिममा मकै खेतीको तयारीमा हुनुहुन्छ आम कृषकहरू, यति बेला यो समय भनेको मकै खेतीको तयारी हो।
हजुर
मकै खेतीको तयारीमा रहेका किसानहरूलाई के सुझाव दिनुहुन्छ?
हजुर, अब मकै भनिहाले एक प्रकारको यहाँको चाहिँ मुख्य खाद्यान्न बालीको रूपमा पनि रहेको छ है। अब परम्परागत खेती नै छ अहिलेसम्म किसानहरूले गर्नुभएको, आधुनिकीकरण अझै पनि भइसकेको छैन। त्यसको लागि चाहिँ अब हामीले चाहिँ राम्रो जमिनको तयारी, गुणस्तरीय बिउ र अलिकति सुधारिएको खेती प्रणाली चाहिँ अपनाउन सक्यौँ भने अलिकति उत्पादनमा वृद्धि पो ल्याउन सकिन्छ कि। अथवा अनि त्यसको लागि चाहिँ अब उहाँहरूले चाहिँ वडामा अथवा वडामा भएका प्राविधिकहरूलाई अथवा गाउँपालिकामा भएको हामी कृषि प्राविधिकहरूलाई पनि सम्पर्क गरेर परामर्शहरू चाहिँ लिन सक्नुहुन्छ र उहाँ त्यसले अलिअलि उहाँहरूको चाहिँ मकै खेतीमा चाहिँ अलिकति सहयोग पनि पुग्नेछ भन्ने चाहिँ आशा पनि गरेको छु।
हुन्छ, हामीलाई समय दिनुभयो यसको लागि धन्यवाद।
Thank you, धन्यवाद।
आजलाई कार्यक्रम सिद्धकुमा गतिविधि यति नै। सिद्धकुमा गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको रेडियो कार्यक्रम सिद्धकुमा गतिविधि तपाई सल्यान जिल्लाका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित उपस्थिति हुने नै छौँ। आजलाई भने म कार्यक्रम प्रस्तोता अमृत बाबु बुढाथोकी पनि बिदा हुन्छु। नमस्कार।